बसाइसराईले पहाडी गाउँहरू खाली हुँदै कृषि उत्पादन क्षमता झन्झन कमजोर। विज्ञहरू भन्नुहुन्छ उत्पादनमुखी अर्थतन्त्रलाई प्रोत्साहित गर्नुपर्छ।
नेपाली मुक्तक सम्बन्धी एक विशेष रिपोर्ट।
र जेन्जी आन्दोलनपछि बदलिएको परिस्थितिमा हुन लागेको निर्वाचनको सेरोफेरोमा पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग गरिएको कुराकानी।
आयोग चाहिँ निर्वाचन गराउन तयारीको प्रक्रियामै छ।
नेपालको सामाजिक आर्थिक जीवनको मेरुदण्ड मानिने कृषि क्षेत्र यति बेला सङ्कटको दोसाँधमा छ। अत्याधिक बसाइसराईले गर्दा पहाडी गाउँहरू खाली हुँदै गएका छन्। गाउँ खाली हुनुको अर्थ केवल घरहरूमा तालचा लाग्नु मात्र होइन, बरु उत्पादनशील कृषि भूमिहरू झाडी र जङ्गलमा परिणत हुँदै जानु पनि हो। नेपालको कृषि क्षेत्र र ग्रामीण अर्थतन्त्रमा देखिएका गम्भीर चुनौती सम्बन्धी एक रिपोर्ट।
अहिले अवस्था कस्तो बनेको छ भने गाउँमै बसेर खेती गरिरहेका सीमित किसानहरूले पनि ठूलो समस्या भोगिरहेका छन्। उनीहरूका उत्पादनलाई जङ्गली जनावरले खाइदिने र नोक्सान गरिदिने समस्या यति बढेको छ कि धेरै किसानहरू बरु खेती लगाउनु भन्दा जमिन बाँझै राख्नु बेस भन्ने मनस्थितिमा पुगेका छन्। यसले परम्परागत खेती प्रणालीलाई तहस नहस पारेको छ भने राष्ट्रिय खाद्य सुरक्षामाथि समेत गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। सङ्खुवासभा चैनपुरका कृषक भीमप्रसाद कणेल।
पहिले पहिलेको अब खेती गराइको सहजतामा चाहिँ हजुर अब अर्ग्यानिक तरिकाबाट हुन्थ्यो। अब हाम्रो गाईबस्तुको मलबाट पर्याप्त मात्रामा गाईबस्तुको मल लगाइन्थ्यो। अब खानलाई पनि अब के अब राम्रो थियो। अहिले आएर अब रासायनिक विष मलले चाहिँ अब यसले अलिकति अब हामीलाई केही अब धेरै केही त के धेरै समस्याहरू अब निम्त्याएको छ र यसलाई हामीले सही सदुपयोगले प्रयोग गर्न नजान्दाका कुराहरू पनि यसमा अब धेरै छन्। रासायनिक मल विषादी अब के अरे प्रयोग गर्दा कति मात्रामा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कुन समयमा प्रयोग गर्ने भन्ने किसिमको अलिकति अब हाम्रा अब समस्त किसान वर्गहरूमा अब त्यो प्रविधि ज्ञानको पनि अब कमी देखिन्छ।
ग्रामीण भेगको उपभोग संस्कृतिमा आएको फेरबदलले हाम्रो उत्पादन क्षमताको दयनीय चित्र प्रस्तुत गर्दछ। केही वर्ष अघिसम्म पहाडका चिया पसलमा ताजा दुधको चिया पाउन सामान्य थियो, तर आज ती चिया पसलमा ताजा दुधको चिया पाइन छोडेको छ। पाइहाले पनि त्यो पाउडर दुधको हुने गरेको छ। यसको ठिक विपरीत ग्रामीण बजारमा चाउचाउ, कोकाकोला र रक्सीका बोतलहरू भने हरेक पसलमा सहजै उपलब्ध भइरहेका छन्। यो अवस्थाले ग्रामीण भेगमा स्थानीय उत्पादनको सट्टा आयातित र प्याकेजिङ गरिएका वस्तुहरूको उपभोग गर्ने बानी कसरी संस्थागत हुँदैछ भन्ने देखाउँछ। स्थानीय दुग्ध उत्पादनको कमी र तयारी वस्तुको सहजताले हाम्रो उत्पादनमुखी अर्थतन्त्रलाई परनिर्भरतातिर धकेल्दै लगेको बताउनुहुन्छ कृषि अर्थविज्ञ तथा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सूचना अधिकारी महानन्द जोशी।
हाम्रो बढ्दो बसाइसराईबाट र विशेष गरी चाहिँ पहाडबाट तराई अनि तराईबाट उपत्यका अथवा नेपालबाट विदेशतिर चाहिँ युवा जनशक्ति अथवा तपाईँको जुन काम गर्ने श्रम थियो त्यो चाहिँ पलायन हुँदै गएपछि चाहिँ अहिले खेतबारी बाँझो रहेको लगायत यहाँले उठाउनु भएका महत्त्वपूर्ण कुराहरू चाहिँ सिर्जना भएको देखिन्छ। तथापि यसलाई सम्बोधन गर्नलाई अब सरकारले राज्यले के गर्न सक्छ त भन्ने कुरोमा चाहिँ राज्यको राष्ट्रिय नीति कस्तो हुनुपर्न आवश्यक छ भने हाम्रा पहाड, हिमाल पहाड अथवा दुर्गममा चाहिँ हाम्रो जनशक्तिलाई अथवा युवालाई कसरी टिकाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। कृषि क्षेत्रमा जुन विगतमा हाम्रो जनशक्ति थियो त्यो जनशक्ति त्यही यथावत रहेर कृषिको उत्पादन पनि वृद्धि हुने र अघि यहाँले भनेको जुन अर्थतन्त्रमा नकारात्मक असर परिरहेछ त्यसलाई पनि हामी घटाउन सक्छौँ।
एकातिर जमिन बाँझो छ र खेती गर्ने मानिस छैनन्, अर्कोतर्फ कतै हिम्मत गरेर नयाँ कृषि फार्महरू खोलिएका छन् भने तिनले उत्पादन गरेका कृषि उपजले उचित बजार पाउनै समस्या छ। यसको एउटा मार्मिक उदाहरण हो गुन्द्रुकको बजार। ग्रामीण भेगका किसानहरूले घर घरमा बनाएका गुणस्तरीय गुन्द्रुक बेच्ने ठाउँ नभएर थन्क्याएर बस्नु परेको छ, जबकि देशको राजधानी काठमाडौँका भान्साहरूमा चीनबाट आयात गरिएको गुन्द्रुकले सहज पहुँच पाइरहेको छ। यसले हाम्रो बजार व्यवस्थापन र आपूर्ति श्रृङ्खलामा ठूलो कमजोरी देखाउँछ। तिहार जस्ता चाडपर्वमा समेत हामीले सयपत्री र मखमली फूल जस्तो सामान्य कृषि उपजमा अत्याधिक महँगीको सामना गर्नुपर्छ, जसले स्थानीय उत्पादनमा हामी कतिसम्म कमजोर भएका छौँ भन्ने देखाउँछ। यी सबै समस्याको मूल जरो भनेको नेपालका रैथाने बाली, परम्परागत सिप र स्थानीय उत्पादनहरू क्रमशः हराउँदै जानु हो। कृषिमा देखिएको यो सङ्कटले हाम्रा मौलिक पहिचान र आत्मनिर्भरताको आधारलाई नै ओझेलमा पारेको बताउनुहुन्छ माटो विज्ञ प्रकाश पौडेल।
हामीले आधुनिक कृषि प्रविधिको अवलोकन गर्दै गर्दाखेरि अब जुन चाहिँ यो प्रविधिको विकासले उन्नत किसिमका जातहरू प्रविधिहरू आएको छ, त्यस सँगसँगै अब ती उन्नत किसिमका जातहरूको लागि हामीले पर्याप्त मात्रामा रासायनिक मलहरू, सिँचाइ प्रविधि, बिउ विषादीहरूको प्रयोग गर्नुपर्ने छ।
किन भन्दाखेरि बढ्दो जनसङ्ख्यासँगै तिनीहरूलाई उत्पादन र उत्पादकत्व बढाउनको लागि ती प्रयोग गरिएका प्रविधिहरू जुन चाहिँ रासायनिक मल भए, बिउ विषादीहरू भए, तिनीहरूले गर्दाखेरि एउटा यो वातावरणीय जो पारिस्थितिक प्रणाली छ नि हाम्रो, त्यसमा चाहिँ केही सन्तुलनहरू बिग्रिन गयो। जसोले परम्परागत रूपमा हामी पशु चौपायाहरू पालेर चाहिँ गोठे मलहरूको, कम्पोस्ट मलहरूको, हरियो मलहरूको प्रयोग गर्थ्यौँ। त्यसको सट्टा चाहिँ अहिले हामीले रासायनिक खाद मल भन्छौँ, जुन चाहिँ अब युरिया, डिएपी, पोटास तपाईँ हाम्रो किसानले बुझ्ने भाषामा त्यो रासायनिक मलहरूको प्रयोग बढ्दै गयो र त्यो प्रयोगमा चाहिँ असन्तुलित प्रयोग बढ्यो। जस्तो अब अहिले हामीले बजारमा सहकारी मार्फत चाहिँ वितरण हुन्छ रासायनिक मल, त्यसमा चाहिँ धेरै अधिकांश कृषकको माग चाहिँ युरियाको माग देखिन्छ। तर अब युरिया मात्र माटोमा प्रयोग गर्दै जाँदाखेरि त्यसले चाहिँ माटोको अम्लीयपना बढाउने, सूक्ष्म जीवको क्रियाकलापहरू घट्ने र अनि त्यसका साथसाथै अरू जुन डिएपी पोटासहरूबाट पाउने र सूक्ष्म तत्त्वबाट पाउने जुन चाहिँ खाद्य तत्त्व हुन्छ तिनीहरूको प्रयोग चाहिँ कम भएको छ। यसले गर्दाखेरि एकतर्फ माटोको जुन सन्तुलित गुणहरू चाहिँ बिग्रिँदै गएको छ र अर्को चाहिँ यो बढ्दो यो हाम्रो रासायनिक विषादीहरूको प्रयोगले गर्दाखेरि विभिन्न किसिमका रोग किराहरूको नयाँ नयाँ प्रकोपहरू बढ्दै गइरहेको छ। त्यसले गर्दाखेरि जुन पहिले विकसित भएका रासायनिक विषादीहरू अनि झारपातनाशक विषादीहरू प्रतिरोधी क्षमता विकास गरेर नयाँ नयाँ चुनौतीहरू थपिएको छ अहिले जुन यो आधुनिक कृषिको प्रयोग गर्दै जाँदा। र यस सँगसँगै अहिले चाहिँ अब के भएको छ भन्दाखेरि यो आधुनिकतामा अहिले यो अब जलवायु परिवर्तनका असरहरूले पनि हाम्रा प्रविधिहरू, पुराना प्रविधिहरूमा चाहिँ चुनौतीहरू थपिएको छ। अब अहिले जुन विभिन्न किसिमका रोग प्रकोपहरू, फैलावटहरू पनि बढ्दै गएको छ। अब तराई क्षेत्रमा देखिने रोगहरू हिमाली पहाडी क्षेत्रतिर विभिन्न किसिमका रोगहरू फैलिँदै गएको छ, किराहरूको फैलावट बढ्दै गएको छ। यसले गर्दाखेरि अब हाम्रो उत्पादन जुन प्रणालीमा चाहिँ चुनौतीहरू थपिँदै गएको अवस्था देखिन्छ।
नेपालको कृषि क्षेत्रलाई पुरानै लयमा फर्काउन र ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउन सरकारले उपयुक्त नीति र कार्यक्रम अघि बढाउन आवश्यक छ। जंगली जनावरले बस्ती र कृषि उत्पादनमा पारिरहेको समस्या समाधान, कृषि उपजको उचित बजारीकरण, बिचौलिया नियन्त्रण र युवालाई कृषिमा टिकाइराख्ने प्रोत्साहनमूलक कार्यक्रमहरू सञ्चालन गर्न ढिलाइ गर्नु हुँदैन। स्वदेशी उत्पादनको उपभोगलाई प्रोत्साहन गर्दै आयातमाथिको निर्भरता घटाउनु आजको टटकारो आवश्यकता हो।
आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचनका लागि उपयुक्त वातावरण तयार गर्न सरकार राजनैतिक दलहरूसँग निरन्तर छलफलमा छ। निर्वाचन आयोगले निर्वाचनको तयारीलाई तीव्रताका साथ अघि बढाएको छ। निर्वाचनका लागि राजनैतिक दलहरूले भयरहित वातावरण तयार गर्न र सुरक्षाको उचित प्रबन्ध गर्न आग्रह गर्दै आएका छन्। अर्कोतिर सरकारले विदेशमा रहेका नेपाली नागरिक र अन्तर्निर्वाचन क्षेत्रका मतदातालाई मतदानको अधिकार प्रदान गर्ने विषयमा पनि छलफल गरिरहेको छ। जेनजी आन्दोलनपछि बदलिएको परिस्थितिमा हुन लागेको निर्वाचनले नेपालको राजनीतिक दिशा तय गर्नेछ। निर्वाचनकै विषयमा केन्द्रित रहेर पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग सहकर्मी दिनेश लुइटेलले कुराकानी गरेका छन्।
पूर्व प्रमुख निर्वाचन आयुक्तज्यू, स्वागत छ यहाँलाई घटना र विचार कार्यक्रममा।
धन्यवाद छ।
आगामी फागुन 21 गतेका लागि सरकारले निर्वाचनको मिति घोषणा गरेको छ। दल दर्ताको काम, मतदाता नावलीको काम तीव्र गतिमा अगाडि बढिरहेको निर्वाचन आयोगले जनाएको छ। कसरी पाउनुभएको छ आयोगको तयारीको कामलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
आयोग चाहिँ कटिबद्ध छ। आयोग चाहिँ निर्वाचन गराउन तयारीको प्रक्रियामै छ। खास गरेर निर्वाचनमा भाग लिने व्यक्तिहरूको ठेगान लगाउनु पर्ने हुन्छ। भाग लिने भनेको दुई थरी हुन्छन्। एक थरी चाहिँ मत हाल्ने हुन्छन्, अर्को थरी चाहिँ निर्वाचनमा सहभागी हुने उम्मेदवारको रूपमा दलको तर्फबाट अथवा स्वतन्त्रताको तर्फ, स्वतन्त्र क्यान्डिडेटको तर्फबाट, यी दुइटैको टुङ्गो लगाउने प्रक्रियामा निर्वाचन आयोग अगाडि बढेको छ। मतदाता नामावलीमा अद्यावधिक गर्ने काम पनि गरिरहेको छ र अहिले नौलो कुरो चाहिँ एक थप अद्यावधिक के भएको छ भने विदेशमा बस्नेहरूको राष्ट्रिय परिचय पत्र जुन छ तिनीहरू मतदाता नामावलीमा नाम छैन भने पनि नेपालमै बस्नेहरूले पनि विदेशमा बस्नेहरूले पनि त्यो अनलाइनबाट चाहिँ मतदाता नामावली अद्यावधिक नयाँ नयाँ नामै थप्न पर्ने छ भने, नामै छैन भने पनि त्यसलाई चाहिँ त्यो अनलाइनबाटै चाहिँ दर्ता गराएको खबर सुने। करिब करिब 5 लाखको जति चाहिँ देशभित्रका होलान् तिनी त देश बाहिरकाले पनि गर्न सक्ने अवस्था चाहिँ देखियो। त्यो एउटा राम्रो कुराहरू भइरहेको छ। र निर्वाचनको तयारी जति जति निर्वाचनको मिति नजिक आउँछ त्यति त्यति अलि स्पिडमा पनि त्यति नै चाहिँ प्रेसरमा पनि हुन्छ। आयोग र हामी सबै प्रेसरमा हुन्छौँ नेपालीहरू।
त्यस्तो किसिमको तयारी चाहिँ भइराखेको छ, मैले त्यसरी देखिरहेको छु।
जस्तो फागुन 21 गतेको लागि सरकारले निर्वाचनको मिति त घोषणा गर्यो, तर समयका हिसाबले, मौसमका हिसाबले, प्रतिकूलताका हिसाबले त्यो समय नेपालभरि भौगोलिकताका कठिनाइका बावजुद निर्वाचन गर्न सम्भव देख्नुहुन्छ तपाईँ?
जहाँसम्म हाम्रो प्रकृति छ, भूगोल छ, हिमाली जिल्लाहरूमा चाहिँ कार्तिक मुक्ति होइन, पुस माघ फागुनसम्म पनि स्नो पर्न पनि सक्ने र स्नो नपग्लिसकेको स्थिति पनि रहेछ।
हिउँ पर्ने हो,
त्यसो हुँदाखेरि चाहिँ ती क्षेत्रमा फागुनको 21 गते ती क्षेत्रमा निर्वाचन गराउन गाह्रो पर्ने हो कि भन्ने त्यसको अलिकति अध्ययन गर्नु आवश्यक चाहिँ होला। निर्वाचन आयोगले गएका कति वर्षमा कस्तो खालको स्थिति थियो, त्यहाँको पानी कतिको परेको थियो, हिउँ कति परेको थियो, त्यस विषयमा अलिकति मौसमविद अथवा मौसम सम्बन्धी फोरकास्ट गर्ने हाम्रो संस्था छ, त्यसले चाहिँ गएका केही वर्ष हेऱ्यो भने राम्रो होला जस्तो लाग्छ। त्यसो भयो भने चाहिँ निर्वाचन सहज रूपमा अगाडि जान सक्छ कि भन्ने लाग्छ।
नभए दोस्रो चरण, दुई चरण गरेर या तीन चरण गरेर सम्भव गर्न सकिन्छ।
अब कुनै चरण त्यो किनभने स्थिति हेरेर गर्नु पर्यो नि, किन मतदातालाई मताधिकार त दिनु पर्यो जहाँ बस्या भए पनि नेपालीलाई।
हो हो,
हामीले फागुनमा निर्वाचन प्राय गराएको छौँ जस्तो लाग्दैन, एक दुईवटा छुटेका निर्वाचनहरू गराएका होला, तर चाहिँ आम निर्वाचन चाहिँ फागुनको 20-21मा गरेको सम्झना भइरहेको छैन। मुक्सिरको 4 गतेभन्दा उता धेरै नलैजानुहोस् है भनेको मैले सम्झना आउँछ। पहिला हामीले मुक्सिर 4 गते निर्वाचन गराएका छौँ, तर यता बिचमा चाहिँ अत्यन्त गाह्रो हुन्छ आउँदै।
नभए वैशाखको पहिलो सातातिर या अन्तिम सातातिर।
त्यतातिर चाहिँ त सजिलो छ। जेठको चाहिँ वैशाखको वसन्तसम्म जेठको 10 गतेदेखि बर्खा लाग्दो रहेछ प्राय, अनि त्यस कारणले त्यहाँभन्दा अगाडि चाहिँ हामीले चाहिँ निर्वाचन गर्नुपर्छ र फेरि निर्वाचन गरेर मात्रै हुँदैन, निर्वाचनको मतगणना गर्नुपर्छ, त्यसको ढुवानी गर्नुपर्छ।
हो।
ती सबै कारणले पनि हामीले चाहिँ त्यो सबैलाई चाहिँ समय दिएर हिसाब गरेर प्लान गर्नुपर्छ जस्तो लाग्छ।
आगामी निर्वाचनको लागि चाहिँ के अवस्था चुनौती देख्नुहुन्छ अहिलेको परिस्थितिमा तपाईँ?
बेसिकली चाहिँ अब यो निर्वाचन जन्मिएको कारण चाहिँ हेर्नुपर्छ। निर्वाचनको कुरा गर्दा यो साधारण निर्वाचन होइन, साधारण समयमा तोकिएको निर्वाचन होइन, विशिष्ट स्थितिको चाहिँ निर्वाचन आइपुगेको हो यो। अहिले जुन माग गरेर जेनजीको जुन मागबाट हामी अहिले नयाँ निर्वाचन घोषणा गर्न पुगेका छौँ, त त्यसमा चाहिँ हामीले जेनजीको के माग थियो र त्यो माग पुरा नभयो भने चाहिँ जेनजीले मागेको निर्वाचनको के औचित्य हुन्छ भन्ने विषयमा निर्वाचन आयोग वर्तमान सरकारले अवश्य पनि बुझिराखेको कुरा हो र बुझिरहेको छ। त्यस कारणले त्यसलाई रेस्पेक्ट गर्नलाई अथवा त्यसलाई मान्यता दिनलाई र उनीहरूको मागलाई चाहिँ पूर्ति गर्नको लागि चाहिँ पनि निर्वाचन गर्न गइराखिएको हुनाले चाहिँ हामीले अहिलेको निर्वाचन अलि विशिष्ट किसिमको निर्वाचन हुनेछ। त्यो भनेको के हो भने विदेशमा बस्नेहरूको मताधिकार दिनुपर्ने आवश्यकता, सबै नेपालीहरू
हो, यहीँनिर जस्तो कुरा उठिरहेछ, तर आयोगले अहिले यो वर्ष पनि सम्भव नहुन सक्छ, केही दूतावासहरू मार्फत चाहिँ मतदाता न हो
दूतावासबाट हुँदैन। दूतावास वाला कुरा त मैले सिधै काटेँ। दूतावासबाट त्यो भन्ने कुरा चाहिँ के हो भने दूतावास कहाँ हुन्छ, हाम्रा मतदाता कहाँ हुन्छन्, ठुला ठुला लामा लामा देशहरू, भूगोल ठुल्ठुला भएका देशहरूको, अब मित्र राष्ट्र भारतको त कुरा छोडिदिनुहोस्, अरू उतैतिर यता नजिकको कुरा भयो, त्यही पनि त्यहाँ पनि त्यति नै जटिलता छ।
कहाँ हुन्छन्, हो त्यो
अन्तको दिँदाखेरि त्यहाँ पनि दिनुपर्ने हुन्छ, अनि तपाईँले कसरी दिनुहुन्छ भन्दाखेरि चाहिँ हामीले यो मैले चाहिँ के भन्छु भने हाम्रो डिप्लोमेटिक मिसन अर्थात् हामीले चाहिँ एम्बेसी भन्छौँ होइन, नियोग भन्छौँ नि हामीले, हाम्रो नियोग मार्फत गराउने सम्भावना चाहिँ कोही पनि त्यहाँ पुग्छन् जस्तो मलाई लाग्दैन।
हो, विदेशी नेपाली नियोग हो,
कैयौँ देशहरू जहाँ मिडल इस्टका देशहरू चाहिँ खाडी मुलुकमा गएका नेपालीहरू र ती देशहरूमा जहाँ निर्वाचनै हुँदैन त्यहाँ हामीले ती सबैलाई चाहिँ हाम्रो एम्बेसीमा लाइन लगाएर लगाउन सक्ने स्थिति पनि सिर्जना होला जस्तो लाग्दैन। त्यति साह्रो मोटिभेसन पनि गाह्रो होला जस्तो लाग्छ। त्यस कारणले यो यसलाई चाहिँ गर्ने भनेको गर्न सकिन्छ, गर्ने भनेको इलेक्ट्रोनिकली I voting गर्ने हो। त्यो I voting, त्यो ई भोटिङ चाहिँ बाहेक अर्को भोटिङले चाहिँ अहिलेको त्यो न त बाहिर विदेशमा बस्ने नेपाली बसेका चाहिँ 118-19वटा देशमा बसेका नेपालीहरूलाई हामीले मताधिकार दिन सक्छौँ। न त हाम्रो त्यति धेरै ठाउँमा चाहिँ नियोग नै छ भनौँ, नियोग छँदै छैन हाम्रो, कति थोरै छ, 30-35वटा 37वटा होला धेरै छ। हामी त 100 कसैलाई दिने अधिकार कसैलाई अधिकार नदिने पनि गर्न पाइएन।
कुनै एप मार्फत या निर्वाचन आयोगको एप मार्फत त्यहाँ
यो त टेक्नोलोजी प्रयोग गर्ने हो, इन्फर्मेसन टेक्नोलोजी आइटीको प्रयोग गर्ने हो, इलेक्ट्रोनिकली चाहिँ काम गर्ने हो। अब चाहिँ अबको जमाना चाहिँ त्यो परम्परागत हुने कुरा पनि होइन र गर्न पनि सकिँदैन। त्यस कारणले यसलाई चाहिँ अरू संसारका धेरै देशहरूले गरिसकेको अवस्था छ। हामीलाई चाहिँ उहीँबाट चाहिँ मतदाता नामावली अद्यावधि गर्न पनि सकिन्छ, जहाँ छन् त्यहीँबाट अनलाइन। हामीले जहाँ छन् त्यहीँबाट चाहिँ अहिले तपाईँलाई मन लाग्यो भने तुरुन्तै तपाईँ कहीँ फोन गरिरहेको हुनुहुन्छ, त्यो फोन गर्नु भन्नु नै हाम्रो डाटा सेन्टरमा रहेको सर्भरसँग कन्ट्याक्ट गर्नु हो। अनि त्यसमा कन्ट्याक्ट गरिसकेपछि उसको विवरण चाहिँ उसले चाहिँ उहीँबाट चाहिँ पेस गर्न सक्छ। अहिले त मैले अगाडि नै तपाईँलाई भनिसकेँ, यदि राष्ट्रिय परिचय पत्र लिएर गइसकेको रहेछ, मतदाता नामावलीमा नाम भएको व्यक्ति गई विदेश गएको रहेछ, नाम राखेर विदेश गएको रहेछ भने त त्यसले चाहिँ अवश्य पनि त्यो मतदाता नामावलीमा नाम हट्ने होइन। निर्वाचन आयोगले त्यसै हटाउँदैन, विशेष कारणले मात्रै हटाउँछ। त्यस कारणले उनीहरूले मताधिकार पाउने नै भए। त्यसरी संसारभरिकोलाई त्यसरी पहिला मताधिकार दिनुलाई चाहिँ लिस्टमा ल्याइसक्नु पर्यो, त्यो गर्नुपर्ने र त्यसपछि अनि कसरी भोट हाल्न लाउने भन्दा इमेलबाट भोट हाल्ने अर्को उपाय पनि छन्, अरू धेरै अप्सन पनि दिन सकिन्छ, संसारमा प्रचलित भइसकेका छन्। हामीले चाहिँ त्यसलाई नेपालले भिन्दै डेभलप गरेर स्पेसिफिकली चाहिँ सबै तयार गर्नुपर्छ भन्ने छैन। हामीले यो तयारी चाहिँ कुनै देशले अथवा एक्सपर्ट्स इन्स्टिट्युसनहरूले व्यापारीले तयार गरेको सफ्टवेयरलाई हार्डवेयरलाई चाहिँ हामीले चाहिँ ल्याएर उनीहरूद्वारा इस्टाब्लिस गरेर हामी चाहिँ अनलाइन भोटिङ गर्न सक्छौँ, I voting गर्न सक्छौँ।
सक्छौँ। अब अर्को कुरा, यो अन्तर्निर्वाचन क्षेत्र मतदान गर्न पाउनुपर्छ भन्ने विषय पनि चर्चामा छ, यो कतिको सम्भव देख्नुहुन्छ?
त्यो पनि चाहिँ उनीहरूको माग हो, त्यो हामीले पनि चाहिँ त्यसलाई चाहिँ अन्याय नहोस् भनेर हो। किनभने नेपालमै बस्ने, नेपालमै काम गर्ने, तर आफ्नो जिल्लामा भन्दा धेरै नै टाढा, निकै टाढा चाहिँ काम गरिराखेका, विभिन्न साधारण खालको काम गरेका हाम्रा मतदाताहरूले मतदान गर्न जाने विद्यार्थीहरू भयो, अरू चाहिँ सानोतिनो जागिर गर्ने व्यक्तिहरू, तिनीहरूलाई चाहिँ जाने मोटिभेसन चाहिँ आफ्नो मतदान केन्द्रमा जानको लागि कति दिन लाग्छ, कति खर्च लाग्छ, त्यस्तो स्थिति भएको हुनाले आजको प्रविधिको युगमा चाहिँ उनीहरूलाई चाहिँ जहाँ छन् त्यहीँबाट मतदान प्री भोटिङ गर्नलाई, पहिला अग्रिम भोटिङ गर्नलाई, मतदान गर्नलाई र इलेक्ट्रोनिकली नै मतदान गर्नलाई पनि हामीले चाहिँ सेवा दिन सक्ने स्थिति हुन्छ। त्यो पनि गर्ने, विदेशमालाई दिन्छौँ भने त स्वदेशलाई किन नदिने, उनीहरूलाई त्यहाँ 2 दिन लाएर जानु, त्यस्तो चाहिँ त्यो सम्भव छ र गर्न सकिन्छ।
यहाँ चाहिँ जस्तो सम्भव छ, अघिल्ला निर्वाचनमा पनि।
गर्नको लागि चाहिँ त्यही अनुसारको कानुनको व्यवस्था पनि गर्नु पर्यो, त्यही अनुसारको प्रविधिको व्यवस्था गर्नु पर्यो।